मान्य श्री पुरुषोत्तम पौडेल, समय 3 मिनेट। यसपछि मान्य श्री रेखा शर्मा।
सभामुखज्यू, समयको लागि धन्यवाद। यो प्रतिनिधि सभा निर्वाचन सम्बन्धी ऐनका सन्दर्भमा मलाई लागेको कुरा के छ भन्दाखेरि यो निर्वाचनको मिति तोक्ने प्रसङ्गको बहस अघिल्लो स्थानीय तह निर्वाचन सम्बन्धी विधेयकमा पनि आयो। यसमा पनि नेपाल सरकारले निर्वाचनको मिति तोक्ने भनेर प्रस्ताव ल्याइएको छ। सभा महोदय, हामीसँग संवैधानिक आयोग छ, निर्वाचन आयोग, जसको काम नै निर्वाचन गराउने हो। निर्वाचन कहिले गराउने, कसरी गराउने, कुन समयमा गराउने, कहाँ कहाँ खाली छ त्यसलाई कसरी पूर्ति गर्ने, यो ड्युटी नै वास्तवमा निर्वाचन आयोगको हो। र यो मिति तोक्ने नेपाल सरकारले गर्ने भन्ने बित्तिकै कस्तो हुँदो रहेछ भने गएको स्थानीय तह निर्वाचनको हामीलाई अनुभव छ, एकचोटि मिति तोक्यो सार्यो, अर्कोचोटि मिति तोक्यो सार्यो, अर्कोचोटि मिति तोक्यो सार्यो। सरकारले आफ्नो अनुकूलता हेर्ने, सरकार दलका हुन्छन्, दलले आफ्नो अनुकूलता हेर्ने, आफ्नो जित्ने हार्ने स्थिति हेर्ने, मुलुकको आवश्यकता होइन, आफ्नो अनुकूलता हेरेर मिति तोक्ने र सार्ने यो प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्छ। र यो निरुत्साहित गर्नको निम्ति निर्वाचनको मिति तोक्ने चाहिँ अधिकार त्यो चाहिँ निर्वाचन आयोगलाई दिनुपर्छ भन्ने मेरो चाहिँ विचार रहेको छ सभामुख। अर्को, यो ऐनले चाहिँ नि नो भोटको अधिकारलाई सुरक्षित गरेर ल्याएको छ सभामुख। यो कतिको उपयुक्त हुन्छ नेपालको सन्दर्भमा भन्ने बारेमा हामी कहाँ भोट दिन जानको निम्ति, भोट हाल्नको निम्ति, भोट गर्नको निम्ति जनतालाई प्रोत्साहित गर्नुपर्ने, उत्प्रेरित गर्नुपर्ने अवस्थामा छौँ, प्रचार प्रसार गर्नुपर्ने अवस्थामा छौँ भने भोट नदिनको निम्ति प्रेरित गर्ने कानुनले यो प्रवृत्तिलाई कतातिर लान्छ भन्ने बारेमा सोच्नुपर्छ भन्ने मलाई लाग्छ। यो भोट नो भोट भन्दा पनि यो प्रत्याह्वानको व्यवस्थालाई चाहिँ बढी ख्याल गर्नुपर्छ। प्रतिनिधिले जनताको पक्षमा काम गरेन, देशको पक्षमा काम गरेन, आफ्नो प्रतिबद्धता पुरा गरेन भनेदेखि बरु त्यसलाई प्रत्याह्वान गर्ने व्यवस्थाका बारेमा चाहिँ सोच्नुपर्छ कि भन्ने मलाई लाग्छ। अर्को, हाम्रो देशको निर्वाचन खर्चिलो भएको छ र निर्वाचन खर्चिलो भएको छ र त्यसलाई चाहिँ कम खर्चमा हुने उपायहरू खोज्नुपर्ने हुन्छ। त्यसमा चाहिँ प्रतिनिधि सभा ऐन या कुनै पनि निर्वाचन ऐनमा हामीले चाहिँ निर्वाचन प्रचार प्रसारको अवधि जति बढी राख्छौँ त्यति खर्च बढी हुने स्थिति छ। त्यसकारणले यो प्रतिनिधि सभा ऐनमा पनि निर्वाचन प्रचारको अवधिलाई घटाएर खर्च घटाउने उपाय चाहिँ गर्न सकिन्छ भने त्यतातिर सोच्नको निम्ति म आग्रह गर्दछु। धन्यवाद।